चाहिँ क्या, तपाईँको छोरी त लाटी छे, क्लासमा केही पनि बोल्दैन भनेर भन्नुहुन्थ्यो क्या। कसरी बोल्नु क्या क्लासमा स्कुलमा हुँदाखेरि चाहिँ। अब एकचोटि बोल्ने बित्तिकै होइन 5 रुपियाँ फाइन, नेपाली बोल्ने बित्तिकै इङ्ग्लिसमै बोलिराख्नु पर्ने। अनि अब बोल्दा बोल्दै अब सिकिरहेको छु, एक दुईचोटि त मिस्टेक त हुन्छ नि। अब क्लास मोनिटरले त नाम टिपिहाल्ने होइन, अब टिपिहाल्ने। अनि कमसेकम एक दिनमा त 25-30 रुपियाँ त हुन्थ्यो होइन। जति इङ्ग्लिस बोल्न खोजे पनि होइन, अब मुखदेखि निस्किहाल्ने नेपाली। अनि 25-30 रुपियाँ हुन्थ्यो होइन। अब घरमा डरले अब माग्दा पनि होइन कराउनु हुन्थ्यो, किन किन बोल्नु, अब स्कुलमा होइन पढ्न पठाएको, इङ्ग्लिस आउँदैन बोल्न, त्यत्रो पैसा खर्च गरेको होइन भन्नुहुन्थ्यो। अनि त्योभन्दा राम्रो त चुप लगाएर बसेकै राम्रो हो नि त, पैसा पनि तिर्नु पर्दैन। त्यो त म्यामहरूले पो कस्तो क्या, म्यामहरूले त हामीलाई लाटी बनाउनु भएको क्लासमा, इङ्ग्लिसमा मात्र बोल भनेर। अब यत्रो डर देखाउने क्या, एकचोटि पनि नेपाली बोल्ने बित्तिकै फाइन। अनि कस्तो क्या अचम्मको कुरा स्कुलमा हुँदाखेरि चाहिँ।